नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई कार्यक्रम हिँड्दा हिँड्दैमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सीता गिरी। यहाँलाई थाहै छ, कार्यक्रम हिँड्दा हिँड्दैमा विभिन्न फरक फरक तरिकाले कार्यक्रमलाई प्रस्तुत गर्ने क्रममा हामी कहिलेकाहीँ विभिन्न अतिथिहरूसँग पनि कुराकानी गर्ने गर्छौँ र आज मसँग एकजना विशिष्ट व्यक्ति हुनुहुन्छ। उहाँ एक समाजसेवी हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ र राजनीतिक विश्लेषक हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
एउटा सुरेन्द्र केसीको अलग पार्ट, एउटा व्यक्तिगत जीवन चाहिँ कस्तो रहेको छ? हजुरको दिनचर्याहरू कसरी बित्छ, जुन यो मिडियाभन्दा बाहिरको?
अब मिडियाभन्दा बाहिर त वास्तवमा मेरो जीवन त्यति हुँदैन, किनभने म अब 5-6 बजीतिर घर पुगिसकेको हुन्छु, अब 4-5 बजीतिर उठिसकेको हुन्छु।
हजुर।
त्यसपछि म मूलत अघि मैले भनेको अब अहिले त यो मिडियासँगको कारणले गर्दाखेरि धेरैजसो त मेरो यसरी नै बित्छ, किनभने कहिलेकाहीँ घरबाटै पनि बोल्नुपर्ने हुन्छ, कहिलेकाहीँ स्टुडियोमा जानुपर्ने हुन्छ, कहिलेकाहीँ यी यस्तै अन the वेसम्म हुन थाल्यो।
हजुर।
यो तरिकाले चाहिँ म व्यस्त रहेको हुन्छु। व्यक्तिगत जीवन भन्ने मेरो, किनभने मलाई खाने लाउने मोज गर्ने यस्तोमा त्यत्रो उत्साह पनि छैन र मेरो त्यो शैली पनि होइन।
तर डाक्टर साहब, हामी कहिलेसम्म सहने त यो? जति कुरा गरे पनि, जति अन्तर्वार्ता सुने पनि चर्काचर्की हुन्छ, मुखको बाजाबाज हुन्छ, उकाला उकल हुन्छ, पोल खोलाखोल हुन्छ, तर एक्सन चाहिँ कहिले गर्ने त हामी? सधैँ हामी यही पीडित भएर, यही भएर हामी यस्तो भयो भनेरै बसिराख्ने हो कि के गर्ने?
अब यो प्रणाली जुन छ हाम्रो प्रतिनिधित्व प्रणाली हो। यो प्रतिनिधित्व प्रणाली भएको हुनाले कि चाहिँ मास विद्रोह गर्न सक्नु पर्यो, कि प्रतिनिधि छनौटका बेला चाहिँ हामीले बुद्धि पुर्याउनु पर्यो। अर्को त केही विकल्प छैन। कि एउटा शक्ति निर्माण गरेर माओवादीको जस्तो क्याप्चर गर्नु पर्यो, के उपाय छ त?
हजुर। जस्तै तपाईँले बोल्दै आउनुभएको छ, जस्तै रवि लामिछानेको कुरा निकाल्नुभयो, अब यत्रो युद्धै भनौँ न यसलाई, यस्तो जनता जसरी उर्लिनु भयो, तर त्यहाँनिर कतिपय मैले पनि फोटोहरू हेरेको छु होइन, स्क्रिनसट खिचेर धेरै मान्छेले पोस्ट गर्नुभएको थियो। त्यहाँनिर जानुभएको मान्छेहरू चाहिँ कतिपय राजा रानीको फोटोहरू चाहिँ फोटो भएको टी सर्टहरू लगाएर जानुभएको थियो, राजाको सपोर्टर हुनुहुन्थ्यो होइन, कति के हुनुहुन्थ्यो, तर व्यक्तिगत रूपमा त यहाँले चिन्नुहुन्न होला रवि लामिछानेलाई?
चिन्दिनँ म व्यक्तिगत, म भेटेको छैन।
हजुर। भेट्नु भएको छैन? तर हजुरलाई चाहिँ कस्तो मान्छे लाग्छ उहाँ? अब कुरा आइहाल्यो।
होइन, मलाई त्यस्तो कुनै इम्प्रेसन पनि छैन होइन, किन मैले उनको कुनै विचार सुनेको पनि छैन।
हजुर हजुर
खालि मलाई चासो के भने एउटा प्रस्तोतालाई, एउटा नेपाली नागरिकलाई जसरी चाहिँ एउटा सन्त्रस्त कस्टडीमा राख्ने जस्तो हामीले बजारमा सुन्यौँ, त्यो मलाई ठिक लागेन। जस्तो अब ज्ञानेन्द्र शाहीको पनि उनको शैली मलाई पनि मन पर्दैन, ज्ञानेन्द्र शाहीको उनको अभिव्यक्तिको तरिका पनि मन पर्दैन मलाई।
हजुर हजुर,
तर अब टुनी खेलमा भाषण गरिरहेको मान्छेलाई प्रहरीले लछार्दै पछार्दै कुट्दै पिट्दै लाने भनेको त आतङ्क हो नि त।
त्यो त आतङ्क हो। हजुर।
मेरो चासो त्यहाँ मात्रै हो।
तर अहिले त यस्तो पनि कुरा आउन थालेको छ, जति जति मिडियामा जति भाषण गरे पनि, जति नै ठुलो कुरा गरे पनि सबै थोक राजनीति गर्ने भनेको त जनताको लागि होइन र सर? जनताको लागि हो। तर कतिपय कुराहरूमा सुनिन्छ, त्यहाँनिर कुराहरू हुन्छ, वाद विवाद हुन्छ, हरेक चिज हुन्छ, तर त्यहाँ जनता भन्ने नाम कहीँबाट आउँदैन। 3 करोड नेपालीहरू हुनुहुन्छ, जो नेपाली सहरमा होस् गाउँमा होस्, कस्तो कस्तो विकट गाउँहरू छ अहिले हाम्रो, त्यो गाउँमा गएर पनि त्यहाँनिर हेर्ने हो भने, हाम्रा वरिष्ठ नेताज्यूहरू गएर हेर्नुहुन्छ भने धुरु धुरु रुन मन लाग्छ त्यो सम्झिँदा। तर यस्तै भएर यस्तै कुरै मात्रैमा सीमित राखेर गर्ने काम चाहिँ नगर्नलाई, यसलाई परिवर्तन गर्नको लागि कस्तो मान्छे आउला, के चमत्कार होला त सर? अब हाम्रो हजुरलाई कस्तो लाग्छ?
अनि चमत्कार हुँदैन, चमत्कार हामीले खडा गर्नुपर्छ। कसैले चमत्कार गर्देला हामीले सुख पाउँला भन्ने कुरा कोरा हो। हामीले के गर्नु पर्यो, राइट म्यान राइट प्लेस भनेपछि जनताले पनि राइट म्यानको छनौट गर्नु पर्यो र उसले चाहिँ एउटा प्रतिबद्धता अनुसारको जनमुखी भएर, राष्ट्रमुखी भएर, देशभक्ति भावनाले उसले काम गर्नु पर्यो। र के कुरा हामी जस्तो मान्छेले चाहिँ बुझाउने के हो भने अहिले विश्व कहाँ पुगिसक्यो, जस्तो नेपाली भन्ने बित्तिकै सँगै बसेर चिया खाजा नखाने स्थिति आइसक्यो। विश्वभरि नेपालीहरू चाहिँ कामदारको रूपमा चाहिँ गएर पसिना बगाइरहेको स्थिति छ र उनीहरूले कुनै प्रतिष्ठापूर्ण त्यहाँ हैसियत पाइरहेको स्थिति छैन। यहाँबाट जस्तै सुट लाएर हाम्रो देशको नेता चाहिँ स्विजरल्यान्ड गयो भने पनि, कतार गयो भने पनि, मलेसिया गयो भने पनि कामदारको मुलुकको नेता आयो नै भन्छन् त्यहाँ।
कुनै महान मान्छे आयो त कसैले पनि भन्दैनन् नि।
हजुर हजुर।
मलाई लज्जाबोध हुन्छ एयरपोर्टमा नेपाली हुँ भन्दाखेरि मलाई असजिलो लाग्छ। मलाई त के बुझाइ छ अझ भने 5-10 वर्षपछि सायद विश्वभरि नेपालीहरूले भिसै नपाउने हुन् कि, किनभने यिनीहरू ठुलो हल्ला गर्ने, जाँड खाने, कुटाकुट गर्ने, बोतल हान्ने मान्छेमा चाहिँ बदनाम भइसके।
बाहिर देशमा नेपाली भनेपछि के हेपा प्रवृत्ति?
हेपा हुँदैन त, मजदुरलाई कसले सम्मान गर्छ भनौँ त?
हजुर।
यहीँ पनि तल्लो वर्गलाई कसले सम्मान गर्छ त?
त्यसो भए हाम्रो नेपालीहरूको रहर त पक्कै पनि होइन यो।
होइन, नेपालीको कुरै भएन, हाम्रो छवि यस्तो भयो। जस्तो हिजो हामी पहिलो विश्वयुद्धको दशकमा, दोस्रो विश्वयुद्धको दशकमा वीर गोर्खाली भनेर हामी चाहिँ परिचित थियौँ र विश्वभरि नेपालको गोर्खाली भन्ने बित्तिकै चाहिँ यो नेपाली कस्तो हड्डीले बनेको हुँदो रहेछ, खोइ के म एकचोटि छामु भनेर मान्छेहरू छाम्न आउँथे अरे।
हजुर
अब अहिले नेपाली भन्ने बित्तिकै संसारभरि बदनाम हुने, ठुलो हल्ला गर्ने, जाँड खाने, बसमा चाहिँ मेट्रोमा झगडा गर्ने, बोतल हानाहान गर्ने।
हजुर
अब अस्ति हामीले यहीँ देख्यौँ नि त, हाम्रो चाहिँ यो एनआरएनको चिफलाई नै जहाजबाट मादक पदार्थ खाएर उतार्यो भने तपाईँले सुन्नुभयो नि त।
हजुर हजुर हजुर
अब यसको त मेसेज त विश्वव्यापी गएको होला नि त।
हजुर।
आज एनआरएनको चिफ लेभलको मान्छेको अवस्था यो छ।
तर यो सबै के कारणले गर्दा भएको त? हामी आफूले आफूलाई हामी बिगारिरहेका छौँ, जे पायो त्यही गर्दै हिँडिरहेका छौँ, या हामी के बाध्यता हो र हामीलाई? के लाग्छ हजुरलाई यसको कारण चाहिँ के हो त?
होइन, अघि मैले भने नि सिभिक सेन्स चाहिन्छ भनेर। सिभिक सेन्स भनेको के हो त्यो बुझ्नु पर्यो।
हजुर
नागरिकले चाहिँ आफ्नो दायित्व बुझ्नुपर्ने हुन्छ।
हजुर
चेतना चाहियो, शिक्षा चाहियो, जागरुकता चाहियो, कर्तव्य बोध हुनु पर्यो। त्यस्तो खालको नागरिक चाहिँ नेतृत्वले निर्माण गर्नु। यहाँ नेतृत्वले के सिकायो त भन्दा कुटपिट गर्ने, हल्ला गर्ने, काम नगर्ने, लडाइँ गर्ने, झगडा गर्ने, मान्छे जनताको सम्पत्ति लुट्ने, भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति थुपार्ने, अनर्गल बोल्ने नेताले हामीलाई यही सिकायो नि त। यो सिकाएपछि कार्यकर्ताले पनि यही सिक्यो, यही कार्यकर्ता मलेसिया पुग्छ, त्यही गर्छ उसले त्यहाँ पनि।
हजुर
योबाट हामी बिग्रेका छौँ। त्यसकारण हामीले बौद्धिकले पनि, मिडियाले पनि, नेतृत्वले पनि, प्रशासनले पनि, जस्तो प्रहरीले चाहिँ एउटा पब्लिकमा एउटा मान्छेलाई कति हामी देखिरहेको हुन्छौँ नि त।
हजुर
अब अस्ति मैले यस एउटा सोसियल मिडियामा के देखेँ भने मोटरसाइकल प्रयोगकर्ता र प्रहरीको बिचमा वाकयुद्ध भइरहेछ।
हजुर हजुर
पुलिसको त बानी त्यही हो, हात उज्यायो। हात उज्याएपछि त्यो पब्लिकले के भन्यो भने तपाईँ एकचोटि मलाई हात छोडेर हेर्नुहोस् त भन्यो। त्यो पुलिसको हात भत्रक्कै तल खस्यो।
हजुर
अब पुलिसको कुनै अस्तित्व रह्यो त? हो, पुलिसमा यो गैर जिम्मेवारी भयो, सेनामा पनि यही कुरा होला, अन्यत्र पनि यही कुरा होला। यसले गर्दा हाम्रो छवि ग्लोबल्ली के भयो भने नेपाली भनेको ठुलो हल्ला गर्ने, जाँड खाने, दायित्वबोध नगर्ने। अब यही बहुविवाहको चक्कर पनि छ नि त।
हजुर
अब अहिले जुन पत्रकारहरूमा अस्ति घटना घट्यो, एक्स्ट्रा रिलेसन, एक्स्ट्रा एफआइआरले गर्दै भएको त्यो पुडासेनी काण्ड भन्ने कुरा त खुल्लमखुल्ला देखियो नि त।
हजुर हजुर।
यो अहिलेको समाजले मान्ने चरित्र होइन। हामीले हरेक ठाउँमा आफूलाई सुधार्नुपर्छ। हामीले सच्चरित्रवान हुनु जरुरी छ, मेहनत गर्नु जरुरी छ र हामीले पसिना बगाएर पसिनाको मूल्य पाइन्छ र पसिना बगाउनेले चाहिँ सम्मान पाउँछ भन्ने एउटा सन्देश हामीले तल नर्सरीदेखि नै, बच्चादेखि नै गर्दै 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 अनि बाहिर गयो, काममै गयो भने पनि अनि उसले त्यहाँ पनि अनेक किसिमको फन्डा बेहोर्नु पर्दैन, अनेक किसिमको दुःख हुर्मत बेहोर्नु पर्दैन। त्यो विधिबाट गयो भने म भन्न सक्दिनँ। त्यो विधिमा नजाने हो भने मलाई लाग्छ नेपालीहरूले अहिले के दुःख पाएका छन् योभन्दा बढी मैले त दुःख पाउने अवस्था होला जस्तो मलाई लाग्छ।
डाक्टर साहब, अहिले धेरै मान्छेहरूको एउटा नयाँ एक्सपेक्टेसन छ कि अब डाक्टर साहबले यसरी कुरा गरिराख्दाखेरि जसरी तपाईँको कुरा गर्ने शैली छ, तपाईँले जसरी सत्यताको साथ कुरा गर्नुहुन्छ, जुन तरिकाले तपाईँले प्रष्ट पारिदिनुहुन्छ, अब त्यसो भएदेखि भोलि को यहाँनिर को जन्मिन्छ त? यति धेरै बुझ्ने मान्छे हुनुहुन्छ। अब हाम्रो डाक्टर साहबले हाम्रो चाहिँ नेतृत्व हामीलाई चाहिँ लिडरसिप गरेर अगाडि लानु पर्यो, हामी सपोर्ट गर्न तयार छौँ भन्ने मान्छेहरू पनि धेरै आइरहनु भएको छ। अब अरूलाई भनिराख्दा कति भन्ने कति कराउने, त्यसको साटो त सबैभन्दा पूर्ण व्यक्ति हुनुहुन्छ तपाईँ भने तपाईँ किन नजाने त?
होइन, यो व्यक्तिको कुरा भएन। जस्तो मेरो भनाइ चाहिँ के छ भने सबैले आफआफ्नो ठाउँमा बसेर उचित भूमिका खेलिदिनु पर्यो।
तपाईँबाट आश धेरै आइरहेको।
होइन, मेरो त्यस्तो म अब भने अब त्यो उहाँहरूको अपेक्षालाई म सम्मान गर्छु, तर मेरो भनाइ चाहिँ के छ भने म एक्लैले त केही पनि हुँदैन, यहाँ एक्लै वीर भएर त केही हुँदैन।
हजुर हजुर। यदि तपाईँलाई साथ दिने जनताहरू तपाईँको साथ आएर चाहिँ सर हामी तपाईँको साथ छौँ भनेर हातमा हात राख्न तयार हुनुभयो भने डाक्टर सुरेन्द्र केसीज्यू अगाडि बढ्न तयार हुनुहुन्छ?
अब अहिले त मानसिक रूपमा म तयार छैन, किनभने मैले छनौट गरेको क्षेत्र जहाँ म जसरी गरिराखेको छु त्यो नै हो।
हजुर हजुर
अब अब राजनीतिमा त एउटा राजनीतिक सोचाइ नै हुनु पर्यो नि त, राजनीतिक कार्यक्रमहरू हुनु पर्यो, राजनीतिक दलहरू हुनु पर्यो, त्यो अनुसार जनताहरू जागरुक हुनु पर्यो, जनताले साथ दिनु पर्यो, अनु नै त्यो राजनीतिक शक्ति बन्छ।
हजुर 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 हजुर
अब मैले त भनौँ न, अब अहिले म यहाँ छु, अब 30 वर्ष मैले यसरी चाहिँ आफूलाई उभ्याएँ, अब 31औँ वर्षमा गएर मैले कुनै नयाँ क्षेत्रमा प्रवेश गरेँ भने के होला त त्यसपछि फेरि?
भन्नु। राजनीतिमा आउनको लागि चाहिँ यति पढेर यति आउनुपर्छ भन्ने क्वालिटी पनि छैन, क्वालिफिकेसन यति हुनुपर्छ भन्ने तोकेको पनि छैन। जो पनि भइरहनु भएको छ नि, जसको बुहारी भन्नुभएको छ, जसको छोरी हुनुभएको छ, उहाँको योग्यता भएरै हुनुभएको र नभएको त होइन नि त। त्यसको लागि त त्यस्तो तरिकाले हेर्ने हो भने त सबैजनाले आफ्नो तरिकाबाट विश्लेषण गरेरै भन्नुभएको छ कि डाक्टर सुरेन्द्र केसी पर्फेक्ट हुनुहुन्छ।
होइन, पर्फेक्ट हुनुहुन्छ पर्फेक्ट हुनुहुन्न भन्ने प्रश्न गौण भयो। एउटा क्षेत्रमा पर्फेक्ट हुन सकिन्छ, अर्को क्षेत्रमा पर्फेक्ट नहुन पनि सकिन्छ होइन। तर नेता भनेको चाहिँ जहिले पनि राष्ट्रको जीवन भनेको एउटा महान नेताको जीवन हो पनि भनिन्छ। राष्ट्रको जीवन नै एउटा महान नेताको जीवन, जस्तो नेल्सन मण्डेला भन्यो भने, माओ सेतुङ भन्यो भने, लेनिन भन्यो भने, महात्मा गान्धी भन्यो भने यो कुरा हो भने जस्तो पनि देखिन्छ। अब हाम्रो मुलुकमा चाहिँ के भयो भन्दाखेरि राजनीति भनेको व्यवसाय जस्तो भयो। राजनीति भनेको आफू आर्थिक रूपले मालामाल हुने, एकचोटि राजनीतिमा लागिसकेपछि जीवनभर त्यो राजनीतिमा लागिरहने र एकचोटि एउटा पदमा पुगिसकेपछि जीवनभर त्यो पद चाहिँ भोग गरिरहने, अनि आफ्नो पछाडि त्यहाँ आफ्नो स्वास्नी ल्याउने, छोरी ल्याउने, बुहारी ल्याउने, नाति ल्याउने, पनाति ल्याउने, जस्तो हामीले भारतकै हेऱ्यौँ भने पनि अहिले नाति पुस्तामा चलिरहेछ।
यो एक किसिमबाट हेर्दा त नाति बुहारी भन्दा त कता कता हाम्रो पूर्व राजाहरूको सन्तान राजा सब मरेपछि छोरा हुन्छ छोरी हुन्छ भने जस्तै भए जस्तो छ है।
त्यसैले मैले भने अब हामीले राजतन्त्र फाल्यौँ, तर राजतन्त्रले छोडेका जुन अपसंस्कृतिहरू हुन् त्यसलाई त हामीले छाडेनौँ भन्ने देखियो।
हजुर हजुर हजुर
बरु तुलनात्मक रूपमा राज संस्थाले पूर्वाधार खडा गर्यो, उद्योगहरू खोल्यो, राजमार्गहरू खोल्यो, विश्वविद्यालय बनायो, राष्ट्र ब्याङ्क खोल्यो, लोकसेवा आयोग खोल्यो, अख्तियार दुरुपयोग निवारण आयोग खोल्यो, भ्रिकुटी कागज कारखाना खोल्यो, सिमेन्ट कारखानाहरू खोलिए, मेची महाकाली हाम्रो चाहिँ कनेक्टिभिटी नै बनेको थिएन।
हजुर
त्यसपछि मान्छेले ओहो योभन्दा त बरु राजाले, राणाहरूले, जङ्गबहादुरले त्यत्रो नयाँ मुलुक लिएर आए, चन्द्र शमशेरले 1923 को सन्धि गरे, मोहन शमशेरले पनि 1950 को सन्धिलाई प्रतिस्थापन, 1923लाई प्रतिस्थापन गरेर 1950 को सन्धि गरे र यो देश चाहिँ अहिलेसम्म जोगिएर रह्यो।
हजुर
यिनीहरू त राजा जतिका पनि रहेनछन् भनेर मान्छे फर्के।
हजुर, त्यही भएर निराशा बढिरह्यो।
त्यही पछि मान्छेमा निराशा आएर अनि राजाको कुरा गर्न थाले।
हजुर
अब यहाँका यी लाल बुजक्कडहरू चाहिँ यो राजा ल्याउने कुरा हो, राजतन्त्र ल्याउने कुरा हो, यी स्यालहरू हुन् भनेर भनेर त त्यस्तो मान्छेले बोले, एउटा देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले बोलेको हो।
हजुर
यो जुन पना छ हाम्रो, अर्कालाई नसहने, आफूलाई मूल्याङ्कन नगर्ने, राजनीतिलाई आफ्नो निजी विषय बनाउने र आफन्तहरूलाई मात्रै भरण पोषण गर्ने रूपमा जसरी राजनीतिलाई यो देशको नेतृत्वले दुरुपयोग गर्यो, यसलाई तोड्नु अहिलेको पहिलो आवश्यकता छ।
हजुर
र मैले चाहिँ यही विकृति विसङ्गतिको विरुद्धमा आफूलाई उभ्याएको हुँ र कुनै लालच स्वार्थलाई प्राथमिकतामा नराखिकन म यो बाटोमा लागेको। अब अरू वैकल्पिक जो राजनीतिका पदका अरू विषयहरू छन् ती विषयहरू मैले अहिले त्यति सोचेको छैन। समय आयो भने, भविष्यले माग्यो भने, अब आवश्यकता नै सिर्जनाकी जननी हुन् भन्ने छ, त्यस्तो आवश्यकता आयो भने हामीले नसोच्ने भन्ने कसम खाएको त होइन।
हजुर हजुर
तर अहिलेलाई चाहिँ जे भूमिका खेलिएको छ त्योमा नै नेपाली जनताले हामीलाई अवसर दिनुपर्छ, हाम्रा कुराहरू सुनिदिनुपर्छ, हाम्रा विचारहरू सुनिदिनुपर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुराहरू हाम्रा विचारहरूलाई जीवनमा अनुवाद गर्ने, किनभने महत्त्वपूर्ण कुरा दुनियाँको व्याख्या होइन, महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्ने हो भन्ने छ।
हजुर
कल कारखाना खोल्नु पर्यो, उद्योगहरू खोल्नु पर्यो, कृषकहरूका उत्पादनहरूलाई बजारको ग्यारेन्टी गरिदिनु पर्यो, दिदीबहिनीहरूले रोजगारी पाउनु पर्यो, स्वाभिमान पाउनु पर्यो। ए बाबा, यो देश छोडेर गएपछि त कोही ग्यारेन्टी छैन मान्छेको जिउको त, कुनै कुनै केही त्यति पनि हाम्रो नेतृत्वले चाहिँ बुझ्न सकेन, दिदीबहिनीको अस्मिताको जगेर्ना गर्न सकेन, उनीहरूले बजारमा जानुपर्ने स्थिति आयो, भाइ दाजुहरू इराकमा गएर काटिए।
हजुर छैन।
हाम्रो आँखा अगाडि यो कुरा भइरहेछ नि त। एउटा मेलम्ची परियोजना फुलफिल हुन सकेन, एउटा काठमाडौँको राजधानी व्यवस्थित हुन सकेन, तिनकै घरमा गएर ठुल्ठुला नेताहरू डेरा बसेका छन् भन्ने यो सब के हो त?
हजुर हजुर हजुर
यो भन्दा लाज लाग्नुपर्ने यिनीहरूलाई। राजाले कमसेकम यही भ्रिकुटी मण्डपमा जहाँ हामी छौँ, राजाले कमसेकम यो ठाउँ छुट्याइ यति मेन्टेन गर्न सकिँदैन, यहाँबाट फुल रोप्न सकिँदैन, यहाँ अस्ति मैले सोधेको थिएँ यो भ्रिकुटी मण्डपको इन्कम कति छ भने महिनाको 2 करोड इन्कम छ भन्ने छ।
हजुर हजुर।
यहाँ महिनाको 2 करोड इन्कम छ भने एउटा बाटो बनाउनु पर्छ, लाज लाग्नु पर्दैन यिनीहरूलाई।
महिनाको? हजुर।
त मैले यी कुराहरू उठाइराखेको छु। यो कुरा पनि सुरेन्द्र केसीले पद नपाएर भनेको भन्छन् यहाँका लाल बुजक्कडहरू।
हजुर।
आम नेपाली जनतालाई मेरो अनुरोध के छ भने बाबु मैले पदको लागि यो सब गरिराखेको छैन, तिमीहरू भन्छौ भने म जीवनमा कुनै पद लिन्न भन्ने कुरा यहीँ कमिट गर्छु। त्यसो भने शेरबहादुर प्रचण्डहरूले त्यो कमिट गर्छन् त, उनीहरूले त यो जम्मै पदको लागि गरेको भन्ने र आफ्नो स्वास्नी छोराछोरीको लागि गरेको भन्ने देखियो।
हजुर।
के स्वास्नी छोराछोरीको लागि जनयुद्ध गरेको हो?
हजुर।
के स्वास्नी छोराछोरीलाई लोकतान्त्रिक लडाइँ लडेको? के यही हो राजतन्त्रको हटाउनु भनेको आफू जम्नु नै राजतन्त्रको अन्त्य हो?
हजुर।
त्यसकारण मैले उठाउन खोजिराखेको विषय र बिन्दु यहाँ हो। अब मैले कतिलाई बुझाउन सकेँ, अब कतिलाई बुझाउन सकिनँ, त्यो चाहिँ अब ममा रहेको कमजोरी होला।
हजुर। हजुर। त्यो त धेरैले बुझिसक्नु भएको छ।
तर म चाहिँ के भने यो बाटोमा छु, यो प्रयास गरिराखेको छु, सक्तासम्म यो कुरा गरिरहेको हुनेछु। अब मान्छे पर्फेक्ट हुँदैन, गल्ती नगर्ने मान्छे भगवान हुन्छ र भगवान हुँदैन भन्छन्। यदि भगवान छ भने पनि उसले मलाई आशीर्वाद दिनुपर्छ, म सुध्रेर जनताको पक्षमा, देशको पक्षमा कति गर्न सकिन्छ त्यो गरिरहेको हुनेछु। नेपाली जनताको छेउमा मैले गर्नुपर्ने बाचा यो मात्रै। तर म आह्वान के गर्छु भने मैले यो बाचा गर्नु पर्याप्त हुँदैन, किनभने मेरो हातमा त यो देशको बागडोर छैन।
हजुर।
जसको हातमा यो देशको बागडोर छ उनीहरूले कमिटमेन्ट गर्नुपर्छ। किन जनयुद्ध लडे, किन लोकतान्त्रिक आन्दोलन लडे, किन जेलमा बसे? खड्ग ओली पनि 14 वर्ष जेलमा बसेका थिए। जेलका पीडित मानिसहरूको अवस्था के छ भन्ने कुरा हामीलाई भन्दा बढी थाहा खड्ग ओलीलाई छ। तर आज उनीहरू ऐया हुन पाएको छैन। कोही सिङ्गापुर पुग्छन्, कोही न्युयोर्क पुग्छन्, कोही युएई पुग्छन्।
हजुर।
अनि गरिब नेपाली जनताका छोरीबेटीहरू चाहिँ सुत्केरी हुन नसकेर बिचरा जङ्गलमा ऐया ऐया भनेर ज्यान गुमाउनको लागि चाहिँ विवश छन्। यसकै लागि जनयुद्ध गरे हो त? यसकै लागि लोकतन्त्र ल्याइएको हो यो देशमा? त्यसकारण मान्छेले फर्केर ओहो, बरु वीर शमशेरले वीर अस्पताल बनायो, राजा वीरेन्द्रले टिचिङ हस्पिटल बनायो, ठाउँ ठाउँमा क्षेत्रीय अस्पतालहरू बने, डाक्टरहरूले दुर्गम क्षेत्रमा गएर सेवा गर्ने त्यति बेर अनिवार्य पक्ष हुन्थ्यो। अहिले त प्राइभेट अस्पताल बने, मेडिसिटी बनाएका छन् यिनीहरूले, यहाँ दिनको चाहिँ 20,000 लाग्छ भन्छन्। माथि एउटा अर्को ग्रान्डी अस्पताल बनाएको छ, दिनको 10,000 लाग्छ भन्छन्। ऊ त्यहाँ नर्विक अस्पताल छ, दिनको 8,000 लाग्छ भन्छन्। अनि जोसँग महिनाको 3,000 रुपियाँको इन्कम छैन, बल्कि 200 रुपियाँको इन्कम छैन, अनि त्यसले चाहिँ ट्रिटमेन्ट गर्नु पर्दैन? त्यहाँ चाहिँ बिरामी हुँदैनन् छोराछोरी।
हजुर।
अब फीको आज मात्रै एउटा सुनिरहेको थिएँ, एउटा मेरो साथी थियो, यो एमबिए पढाउनको लागि फी चाहिँ 4 लाख अरे। मेरो जम्मा बाबुले मलाई 9,000 को अंश दिएको थियो, त्यही 9,000 खर्च गरेर मैले पिएचडीसम्म पढेँ। आज बिकम पढ्नको लागि 4.5 लाख, अस्पतालमा चाहिँ एमबिबिएस पढ्नको लागि त 80 लाख त खर्च लाग्छ। अनि त्यसो भने 80 लाख नहुनेले, 4 लाख नहुनेले राम्रो एजुकेसन नपढ्नु त? यसैको लागि ल्याएको त लोकतन्त्र, यसैको लागि भएको त जनयुद्ध। मैले उठाएको चाहिँ विषय यो हो। मलाई लागेको के भने यी जो विषयहरू मैले टेलिभिजनका पर्दाहरूमा र अन्य पनि जहाँ मौका पाउँछु उठाएँ भने मैले गर्न सक्ने यो हो र यो नै लाग्छ। अब मै नेता हुनुपर्छ, मै प्रधानमन्त्री हुनुपर्छ भन्ने आम जनताको चाहिँ चाहना र आकाङ्क्षा हो भने त्यो दिन पनि टाढा छैन। समयले चाहिँ साथ दियो भनेदेखि त्यो पनि हुन नसकिने भन्ने कुरा छैन। तर यो देशलाई हामीले यी फटाहरूको हातमा चाहिँ छोड्नु हुँदैन, छोडिँदैन, हाम्रै हातमा यसलाई ल्याउनुपर्छ। भाइ छोराहरूको
अहिले जस्तै चिया पसलहरूमा चाहिँ चिया खाँदै खाँदै कुरा गरेको सुनिन्छ, बाटामा मानिसहरू कुरा गरेको सुनिन्छ। अब देशमा परिवर्तन गर्नु छ भने नयाँ प्रधानमन्त्री कि रवि लामिछाने, डाक्टर सुरेन्द्र केसी भनेर यसरी नामहरू आउने गरेका छन्। हजुरलाई के लाग्छ भविष्य कसको कस्तो होला?
होइन, अहिले नेपाली जनताहरूको मनोवृत्ति हेर्दाखेरि त्यो कुरा सार्थक होला भन्ने त मलाई लाग्दैन।
हजुर।
तर रवि लामिछानेको हकमा जे जनप्रदर्शन देखियो यो एउटा बिहानीको सङ्केतको रूपमा आएको चाहिँ हामीले मान्नुपर्ने छ।
हजुर। हजुर। हजुर।
अब रवि लामिछाने अहिले प्रधानमन्त्री, सुरेन्द्र केसी अहिले प्रधानमन्त्री भन्ने मूल्याङ्कन चाहिँ मलाई अति नै हो जस्तो लाग्छ।
हजुर। हजुर।
किनभने सहजै प्रधानमन्त्री भइँदैन क्या।
होइन। हजुर।
यिनीहरूलाई भनौँ न प्रधानमन्त्री हुन सजिलो हुन्थ्यो भने त हेर्दै यिनीहरूले कसरी कति गति छाडेर कति तल आएर यिनीहरूले यी पदहरू पाएका छन्। न्याकेट क्या यिनीहरू, स्वास्नीलाई, छोरीलाई, बुहारीलाई मन्त्री बनाउनु त लास्ट हो नि त गरिरहेछन्।
हजुर। हजुर।
कि त्यसरी गति नै छोड्नु पर्यो, कि विदेशीले नै ल्याएर थुपारिदिनु पर्यो।
हजुर।
मैले भने कि जनताले नै जनविद्रोहद्वारा हामीलाई चाहिँ एउटा म्यान्डेट दिनु पर्यो। त्यो तत्काल आउला भनेर मैले चाहिँ अब हुन चाहिँ मेरो दूरदर्शिता नभएर पनि हुनसक्छ, मैले अहिले चाहिँ सोचिराखेको छैन।
तर जो 65 लाख युवाहरू विश्वभरि कठोर परिश्रम गरेर फैलिएका छन्, दिदीबहिनीको इज्जत लुटिएको छ, भाइ दाजुहरू इराकमा काटिएका छन्, अफगानिस्तान जस्तो, लिबिया जस्तो अत्यन्तै जोखिमपूर्ण मुलुकहरूमा उनीहरू हुत्तिएका छन्, कैयौँले जहाज हराएर हिँड्दा हिँड्दै बाटामा लास हुनु परेको छ र पानीमा उनीहरूको लास फालिएको छ। बिचरा दिदीबहिनीहरूले कति कठोर तरिकाले उनीहरूको ज्यान त्यहाँ गएको होला। ती नेपालीहरू फर्केर यो देशमा आए भने चाहिँ यी बेइमानहरूले त्यहाँबाट पन्सिनु पर्नेछ, निष्ठावान र इमान्दार मान्छेहरू त्यहाँ पुग्नेछन्। त्यो भयो भने चाहिँ हामी पनि प्रधानमन्त्री हुन सकौँला, रवि लामिछानेहरूको पनि उदय हुन सक्ला। अहिलेकै परिवेश र सामाजिक मनोविज्ञानबाट चाहिँ विषय त्यहाँ पुगिसकेको भनेर मैले सोचेको छुइनँ। तर सकिँदैन, किनभने बाबुरामले नै प्रधानमन्त्री हुन्छु भनेर के सोचेको थियो होला, खिलराज रेग्मीले नै प्रधानमन्त्री हुन्छु भनेर बिचरा एउटा अदालतको लिखे न्यायाधीशले प्रधानमन्त्री हुन्छु भनेर सोच्ने कुरा त आउँदा पनि आउँदैन। तर भए सुरेन्द्र केसी नै प्रधानमन्त्री भयो भने त्यस्तो बेलामा पहाडै खसेको स्थिति त होइन होला। तर अहिले नै चाहिँ मैले त्यस प्रकारले आकलन गरेको छैन। लड्दै जाउँ, भिड्दै जाउँ, जनता जनार्दन हुन्छन्। लावण्य देशबाट कसरी चाहिँ नवराजलाई चाहिँ हात्तीले उचालेर राजा बनाइदिएको थियो, यिनीहरू हाँस्छन् यो कुरा सुन्दा।
हजुर हजुर हजुर,
तर असम्भव भन्ने कुरा त डिक्सनेरीमा केही पनि हुँदैन।
छैन।
नेपोलियनले पनि भनेका थिए डिक्सनेरीमा असम्भव भन्ने शब्दै हुँदैन भनेर। त्यो दिन आयो भने चाहिँ हामीहरू पनि जिउँदैछौँ, हामी मऱ्यौँ भने पनि अर्को पिँढीले हामीलाई प्रतिस्थापन गर्छ।
हजुर।
तर नेपाली जनताले सुख समृद्धि चाहिँ पाउनुपर्छ, सुशासन यहाँ हुनुपर्छ र सदाचारले चाहिँ प्रवर्धित हुने, बेइमान र भ्रष्टहरूले नियन्त्रित भएर बस्नुपर्ने कुरा चाहिँ लोकतन्त्रको मूल मर्म हुन्छ। त्यो मर्मको लागि चाहिँ मैले लेख्दा हामी अविचलित अविश्रान्त सङ्घर्ष गरिरहनुपर्छ, जुझारु भावले लडिरहनुपर्छ। एक न एक दिन मलाई लाग्छ हामीले पनि सफलता पाउँछौँ। दुःखमा परेका दिदीबहिनीहरू, इराकमा गएर काटिएका दाजुभाइहरूले, तिनका मृतात्माहरूले पनि शान्तिको सास फेर्ने क्षण चाहिँ आउने नै छ भन्नेमा म विश्वस्त छु। तर यसको लागि हामीले लामो यात्रा चाहिँ तय गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने अब छोरी बुहारी नाता गोता पदहरू बेच्ने फलानु गर्ने गरेपछि त त्यो पार्टीका नेताहरूले यस्तो कुरा कसरी सहन्छन् होला, म त कल्पनै गर्न सक्दिनँ। भनेपछि यी त अग्रदस्ता हो नि त। त्यो अग्रदस्तालाई त्यहाँ राखेर यिनीहरूले यस्तो मन परी हालिमुहाली गर्दाखेरि चुप लागेर निरीह मान्छे जस्तो चाहिँ सही रहेको अवस्थामा आम जनता भन्ने कुरा धेरै पर हो नि त। त्यसकारण म यो नेतृत्व पङ्क्तो जो दासत्व स्वीकार गरेर एउटा स्वार्थको चाहिँ बन्दी भएर यिनीहरूको चाहिँ कामदार जस्तो कमैया जस्तो भएर चाहिँ जो त्यहाँ लिप्त भएर लागिरहेको छ तिनलाई उठ्नको लागि म एकचोटि आह्वान गर्छु। त्यसपछि यो सर्वसाधारणमा म यो आवाज पुर्याउन चाहन्छु, देश विदेशमा फैलिएका दाजुभाइहरूलाई मुलुकमा आउन सकिन्छ सकिँदैन, अथवा मुलुकप्रति अलिकति ध्यान दिन सकिन्छ कि सकिँदैन, त्यहाँ पनि म एउटा अलिकति आह्वान गर्न चाहन्छु। त्यसपछि म विश्वस्त हुन चाहन्छु कि हाम्रा पनि दिन आउँछन्, दुखी अभागीहरूले पनि, भाग्य बाङ्गेकाहरूले पनि आफ्नो भाग्य सोझिएको मौका देख्न पाउनेछन्। यो देशको मुहार पनि बदलिनेछ र हामीहरू एक दिन हाँस्नेछौँ। मेरो यात्रा चाहिँ र मेरो मभित्रको विश्वास चाहिँ यहाँ हो। अब त्यो मैले कति तल चाहिँ सम्प्रेषण गर्न सकेँ, कतिमा अहिले पनि चाहिँ भ्रम होला, कतिमा के होला, त्यो चाहिँ म आकलन गर्न सक्दिनँ।
देशको तीव्र विकास र सुख समृद्धिको लागि अबका नयाँ पिँढीहरू जो राजनीतिमा आउन तयार भइरहनु भएको छ, जो आफ्नो नातागोता खुनभन्दा बाहिरको, उहाँले आउनको लागि चाहिँ कस्तो भएर कस्तो तयारी गरेर आउनु पर्ला?
त्यसको लागि जनतामा जानु पर्यो, जनताको मन जित्नु पर्यो। अनि जनसमर्थन बिना 21औँ शताब्दीको राजनीति सम्भव छैन, किनभने लोकतन्त्रमा जबरजस्ती गरेर शासन गर्न सकिँदैन, त्यो छुट कसैलाई हुँदा पनि हुँदैन, दिन पनि सकिँदैन।
हजुर
तर अब जनताले चाहिँ एक ट्वाक रक्सीमा भोट हाल्न थाल्यो, एउटा बाख्राको पाठामा भोट हाल्न थाल्यो, मेरो छोरालाई जागिर लगाइदिन्छ भन्ने स्वार्थबाट चाहिँ लालायित भएर आफ्नो मतलाई दुरुपयोग गर्यो भने त सही प्रतिनिधित्व छनौट त त्यहाँ हुँदैन।
हजुर
जब सही प्रतिनिधित्व छनौट हुँदैन भने जस्तै यस्तै खालको अहिले नै पनि हाउसमा 55 जोडी चाहिँ हस्बेन्ड वाइफ छन् भन्ने छ। अब लोग्ने हार्छ स्वास्नीलाई स्पिकर बनाउँछ, लोग्ने मर्छ स्वास्नीलाई राष्ट्रपति बनाउँछ, त्यहाँबाट त कहाँ परिणाम आउँछ त? अब शहीदको कत्रो बलिदान छ, उनीहरू मागेर हिँडिराखेका छन्।
हजुर
मोहनचन्द्र अधिकारीहरू चाहिँ बाटोमा चप्पल पड्काएर हिँडेको, अष्टलक्ष्मी साक्ष्यले चाहिँ पुरै जीवन राजनीतिक परिवर्तनको लागि न्यौछावर गर्नुभयो, अब अहिले उहाँले उपेक्षित हुनु परिरहेको छ, कोमल ओलीहरू मालामाल भएर हिँडिराखेका छन्। अब यस्तो बेलामा त कसरी गरिबका दिन आउँछन् त?
हजुर, जस्तै कोमल ओलीको नाम लिनुभयो, अहिले कलाकारहरू राजनीतिमा प्रवेश गर्ने क्रम बढिरहेको छ दिन प्रतिदिनहरू। कलाकार र राजनीतिमा त धेरै फरक हुन्छ होइन र डाक्टर साहब?
त्यही त अघि मैले भने नि, के भयो भने यहाँ प्रणाली बसेन।
हजुर
छोरीलाई बनाउने, बुहारीलाई बनाउने, गर्लफ्रेन्डलाई बनाउने, पदहरू किन्ने, पदहरू बेच्ने।
यस्तो प्रणाली आयो नि त। अनि यही लोकतन्त्र हो, जसले यो कुरालाई चाहिँ प्रतिरोध गर्यो यिनीहरू प्रतिगामी हुन्, यसरी भनियो नि त।
हजुर।
अब कोमल ओली चाहिँ एउटा बाटोबाट त्यहाँ पुगेकी राम्री र प्रतिभावान कलाकार हुन्। उनले त रेडियो नेपालको डाइरेक्टर हुने, एनटिभीको एमडी पो हुने हो त, त्यहाँ त नेत्रीले पो जाने हो त।
हजुर।
कोमल ओली नै आउने हो भने पनि तलबाट क्रमशः उठ्दै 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 कोमल ओली प्रधानमन्त्री हुने एउटा होनहार महिला हुन्, मलाई के आपत्ति छ र?
हजुर। हजुर।
तर कोमल ओली एउटा त्यहाँ त बिचरा शहीदको सपना छ, त्याग, बेपत्ता, विस्थापित। मैले सुनेको चाहिँ माओवादी चाहिँ जनयुद्धको बेला हिंसाको शिकार नहुने महिला नेत्री छैनन् भनेर सुनेको छु मैले।
हजुर।
उनीहरू कति प्रताडित छन्, अपमानित छन्।
हजुर।
म अहिले पनि चिन्छु चाहिँ, मैले पार्टीमा काम गर्दा हाम्रै ताप्लेजुङ जिल्लामा एकजना सुशीला श्रेष्ठ भन्ने चाहिँ एउटा वीराङ्गना महिला थिइन्।
हजुर।
प्रहरीको चाहिँ लखेटाइमा परेर उनले चाहिँ त्यहाँ अनेक किसिमको प्रताडना बेहोर्नु पर्यो, तर उनलाई आजसम्म एउटा पद पनि दिइएन।
हजुर।
त्यसको सापेक्षतामा मैले भनेको सुशीला श्रेष्ठहरू, अष्टलक्ष्मी शाक्यहरू, अब अष्टलक्ष्मी शाक्य पनि एकजना नेताकै श्रीमती हुन्, तर नेताको बलबाट नेत्री भएकी होइनन्, आफ्नै पौरखबाट खुट्टामा उभिएकी महिला नेत्री हुन्। अहिले विद्या भण्डारीभन्दा 1000 गुणा माथि हुन् पोलिटिकल्ली, राजनीतिमा पोलिटिकल्ली।
हजुर। हजुर, राजनीति। हजुर। हजुर।
कोमल ओलीसँग त तुलनै हुँदैन उनको, किन कोमल ओलीको त कुनै राजनीतिक पृष्ठभूमि नै छैन। म कोमल ओलीलाई डाहा गर्ने मान्छे हुँ, म एकदम रेस्पेक्ट गर्छु म कोमल ओलीलाई।
हजुर। हजुर। हजुर।
उनी राम्री गायिका हुन्, लोक गायिका हुन्। अझ रेडियो नेपालबाट यिनीहरूले चाहिँ बेदखल गरेर त्यहाँबाट चाहिँ हटाए, यिनीहरूले नै हटाएको हो नि त्यहाँबाट पनि।
हजुर।
त्यसपछि उनी ए राजनीति पो बाटो रहेछ भन्ने खोज्दै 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 गयो भने सांसद भइदिन्।
हजुर। कसरी त चुड्कीमा कसरी चाम्सुँदैन?
होइन, अब त्यतातिर नजाउँ, तर उनी भइन्।
हजुर।
मेरो चाहिँ माग के छ भने राइट म्यान राइट प्लेस हुनुपर्छ र सबै नेता कार्यकर्ताको मूल्याङ्कनको विधि चाहिँ उपयुक्त हुनुपर्छ।
हजुर।
त्यो भएपछि मान्छेमा के हुन्छ, वरीयता त्यहाँ कायम हुन्छ। अहिले रामबहादुर गयो भने आगो श्यामबहादुर, परागो हर्कबहादुर, ल अहिले तपाईँको पालो है, त्यसपछि तपाईँको पालो भनेपछि डाहा, ईर्ष्या, द्वेष केही पनि हुँदैन नि त।
हजुर।
कोमल ओली पनि पार्टी प्रवेश गरून् योचोटि, त्यसपछि वडामा भिडुन्, त्यसपछि गर्दै गर्दै प्रदेशको सांसद हुन्, केन्द्रीय चुनावमा लडुन्, आएर गृहमन्त्री नै हुन्, प्रधानमन्त्री नै हुन्, राष्ट्रपति नै हुन्, मलाई के आपत्ति छ र?
हजुर।
त्यस कारण मैले भनेको चाहिँ के भने लोकतन्त्र भनेको तिनवटा कुरामा हुन्छ भन्ने छ, जवाफदेहिता, पारदर्शिता र योग्यताक्रम।
हजुर।
हाम्रो मुलुकमा यी तिनटै कुरा भएनन्।
कोहीसँग पनि छैन राजनीति गर्ने व्यक्तिहरूसँग यो तिनवटा?
पारदर्शिता भयो, उनी मान्छे पुगे, जस्तो कोही चाहिँ अर्थमन्त्री भयो, कोही चाहिँ गृहमन्त्री भयो, कोही परराष्ट्र मन्त्री भयो, कोही राजदूत भयो, जनताले थाहा पाउनु पर्यो कि उसको योग्यता के हो।
हजुर। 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 हजुर।
जस्तो अहिले चाहिँ प्रदीप गेवाली चाहिँ परराष्ट्र मन्त्री छन्, के योग्यताले उनी परराष्ट्र मन्त्री भए ल?
हजुर।
योभन्दा पहिला एउटा गुरिल्लालाई ल्याएर चाहिँ अर्थमन्त्री बनाए, गुरिल्ला पनि अर्थमन्त्री हुन्छ? गुरिल्लालाई किन रक्षा मन्त्री नबनाएको? राइट म्यान राइट प्लेस भनेको त्यही हो। ठिक छ, उनी लडे, लडाका हुन्, उनले माथि आउनुपर्छ, दुई मत छैन, तर अर्थै मन्त्री उनले किन हुनुपर्ने हो?
हजुरले भन्नुभयो तिनवटा चिजहरू, त्यो तिनवटा चिजहरू भएको व्यक्ति चाहिँ को जस्तो लाग्छ हजुरलाई? कोही एकजना?
होइन, अहिले पदासीन त जस्तो युवराज खतिवडै इकोनोमिक्समै पिएचडी हुन्, उनले परिणाम दिन नसके पनि त्यो छनौटलाई हामीले अन्यथा भन्नुहुन्न, किनभने राइट म्यान राइट प्लेसको माग पनि गर्ने, परिणाम दिएन भन्दैमा उत्तेजित भइहाल्ने यो पनि मिल्दैन, होइन?
हजुर। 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 हजुर।
अब तर देशको अर्थतन्त्र चलाउने भनेको त एउटा नेताको भिजनसँग जोडिएको कुरा हो नि त। अलिकति राजनीतिक भिजन पनि भएको, जस्तो सुरेन्द्र पाण्डे त्यही पार्टीका नेता हुन् नि त, उनी चाहिँ एउटा स्थापित अर्थमन्त्री, जसरी बाबुरामलाई चाहिँ एउटा स्थापित अर्थमन्त्रीको रूपमा देशले पायो नि एकपल्ट, तर प्रधानमन्त्रीको रूपमा त फेरि बाबुराम फेलियर हुन्।
हजुर। हजुर।
त यो तरिकाले राइट म्यान राइट प्लेस भनेको चाहिँ त्योबाट मैले भनेको।
हजुर।
तर अहिले हेर्दाखेरि जस्तो अब गृहमन्त्रीकै कुरा छ, कति वार्ताहरू भइसक्यो त, जिम्मेवारी लिनु पर्दैन।
हजुर।
हुँदा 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 अब अहिले उनको भाइको नाम पनि त्यहाँ आएर जोडियो, अब कस कसको नाम यहाँ जोडियो भन्न पनि डर लाग्छ, जवाफदेही लिनु पर्दैन।
हजुर। हजुर।
जस्तो हिजो चाहिँ पञ्चायतका पालामा कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि चाहिँ सिंहदरबार जल्यो, नैतिक दायित्व लिएर राजीनामा दिए।
हजुर।
केशरबहादुर विष्ट शिक्षा मन्त्री हुँदाखेरि ऊ त्यहाँ दशरथ रङ्गशालामा वारदात भयो, राजीनामा दिए। 35-36 सालको आन्दोलनमा प्रहरी विद्यार्थीमाथि ज्यादती भयो भन्ने आलोचना भएपछि त्यति बेला शिक्षा मन्त्री थिए पशुपति शमशेर जबरा, मोहन शमशेरका नाति हुन्, राजीनामा दिए। अहिले ती निर्मला हत्या प्रकरण भयो, मतलब छैन। अब बालुवाटार प्रकरणमा महासचिव फसे, मतलब छैन। टुँडिखेल बेचेर खाइसके, मतलब छैन। अब वाइट बडी सिद्धियो, के गरे यस्तो?
हजुर।
यो लोकतन्त्र होइन। त्यसकारण यो अहिले मोबोक्रेसी हो। यो मोबोक्रेसी र लोकतन्त्र भन्न सकिँदैन। त्यसपछि मान्छेले फर्केर राणा शासन हेऱ्यो, बाफ्रे चन्द्र शमशेर, जुद्ध शमशेर हेऱ्यो, प्रत्यक्ष सम्बन्ध राखेका थिए बेलायतमा, राजदूतावास नेपालको खुलेको थियो, उनकै भाइभतिजालाई राजदूत बनाएका थिए।
हजुर।
त्यसलाई नेपाली जनताले त्यत्रो ठुलो विषय बनाने, किनभने नेपालको प्रत्यक्ष सम्बन्ध बेलायतसम्म पुग्यो नि त। यो विधिबाट शासन गर न भन्ने हाम्रो भनाइ हो, होइन? छोरी ल्यायो, बुहारी ल्यायो, नग्न नाच भयो नि त यहाँ त। छोरीको बुहारीको रिस गरेर बिचरा ती पनि छोरी हुन्, ती पनि बुहारी, मेरा छोरी बुहारी जस्तै त हुन् नि तिनीहरू। मेरो भनाइ के भने वरीयता मिलाएर ल्याउनु बाबु, तिम्रो छोरी पनि ल्याऊ, तिम्रो बुहारी पनि ल्याऊ, तर त्यस्तो प्रकारले ल्याऊ जहाँ ल्याउँदा आम जनताले सहज रूपमा ल्याउन्। फल्नाकी बुहारी भएको हुनाले, फल्नाकी छोरी भएको हुनाले त्यहाँ आयो कि भन्ने कुरा पटक पटक आयो भने व्यक्तित्वमा घातक असर गरेन त।
हजुर।
यो तरिकाले शासन गर भन्ने मेरो रिकमेन्डेसन। उनीहरूले के बुझे, आफू पाएन जेसुकै भनेर हिँड्छ।
हजुर।
अब योमा म लडिराखेको हुँ। हाम्रो आँखा अगाडि विश्वविद्यालय सिद्धियो त, केयु कति राम्रो थियो सुरेश राज शर्माले, कस्तो नराम्रोसँग चाहिँ डाक्टर बाबुराम भट्टराईले त्यसलाई त्यहाँबाट बेदखल गरे। आज चाहिँ केयु पनि टियु जस्तै गए गुज्रेको संस्थामा पर्न गयो।
हजुर।
अस्पतालहरू स्वतःचूर्ण भएर गए, सडकहरू बर्बाद भएर गए।
हजुर।
यो नगर न, हामीले भनेको यति मात्रै हो।
हजुर।
त उनीहरूले के बुझे, आफू हुन पाएन, आफू राजदूत हुन पायो, दङ्ग पर्थ्यो, कुरेसिदिन्थ्यो भनेर उनीहरूले हामीलाई अन्डरमाइन गरे। म लडेको यसको विरुद्धमा हो, उनीहरूले यो बुझिदिउन्, मलाई पुग्छ, मलाई केही नदिए पनि हुन्छ, उनीहरू नै भोग गरून्, उनकै मान्छे हुन्। तर जनताले चाहिँ के भने नतिजा पाउनु पर्यो, अस्पताल बन्नु पर्यो, सडक बन्नु पर्यो, विश्वविद्यालयको प्रतिष्ठा। आज संसारभरि कहीँ गयो भने पनि नेपाली डिग्रीको चाहिँ कदर हुँदैन। मैले हार्वर्ड युनिभर्सिटीमा म भर्खरै हायर स्टडी गर्न जान्छु भनेर चाहिँ त्यहाँ मैले निवेदन गरेको, तिम्रो मार्कसिट पठाऊ भन्यो, मार्कसिट पठाएँ, यो मार्कसिट ए हुँदैन, तिम्रो किताब पठाऊ भन्यो,
पढेको किताब।
लेखेको किताब त्यो पठाऊ भन्यो।
हजुर। राइटरको हेर्नको लागि?
तँ राइटर होस् त्यो किताब पठा भन्यो, ओरिजिनल किताब पठा भन्यो।
हजुर।
अनि मैले ओरिजिनल किताब पठाएँ।
हजुर।
अब मेरो होला कि जस्तो भइरहेको छ, तर मार्कसिटलाई उनीहरूले मान्यता, पिएचडी गरेको व्यक्तिलाई आज अर्को युनिभर्सिटीले गन्ती गर्दैन भने हाम्रो देशको त हुर्मत भयो नि त। त्यसकारण उपयुक्त व्यक्तिलाई त्यहाँ भिसी बनाऊ न, उपयुक्त व्यक्तिलाई शिक्षा मन्त्री बनाऊ, जसले जिन्दगी एउटा लेख लेखेको छैन त्यो कसरी शिक्षा मन्त्री हुनसक्छ, त्यो कसरी परराष्ट्र मन्त्री हुनसक्छ?
हजुर।
अब त्यसैले राइट मेन राइट प्लेस भनेको त्यो यीभित्र ती पार्टीभित्र पनि योग्य मान्छेहरू त एक से एक छन् नि त, पढेका मान्छे पनि त्यहाँभित्र छन्, अनुसन्धान गरेका मान्छे पनि त्यहाँभित्र छन्।
हजुर। हजुर।
तर उनीहरूलाई आफ्नो गुटको चाहिँ पहिला भागभन्डा गर्छन्, रामे श्यामे कामे भनेर गुट गराए, तिम्रो गुटको नाम को हो भनेपछि उसले आफ्नो छोरी दियो, उसले आफ्नो बुहारी दियो, उसले दियो, सिद्धियो। अब सम्धि भएर पनि भिसी भइन्छ काहीँको। मैले लडेको चाहिँ बास यतिमा मात्रै हो, बास मैले लडेको चाहिँ यति मात्रै हो।
हुँदो रहेछ नेपालमा। हजुर। हजुर। जताततै अन्त्यमा हाम्रो सम्पूर्ण दर्शकवृन्द र युवा वर्गहरूलाई के भन्न चाहनुहुन्छ?
अब युवावर्गबाट त म धेरै नै निराश छु, किनभने अहिले सबैभन्दा बढी भ्रष्टीकरणको शिकार युवावर्ग भइराखेको छ र विद्यार्थी युनियनको निर्वाचन 15 वर्षदेखि भइराखेको छैन।
हजुर। हजुर।
म उनीहरूलाई के भन्छु भने भाइ तिमीहरूको जीवन बर्बाद हुँदैछ, तिमीहरू बर्बाद हुनु भनेको तिमीहरूको देश बर्बाद हुनु हो। पुर्खाले तिम्रो लागि परिकल्पना गरेर व्यवस्थित गरिदिएको यो देश हो।
हजुर।
विश्व रङ्गमञ्चमा अब तिम्रो नाम चाहिँ धुमिल भएर गइराखेको छ। अहिले पनि बेला बितिसकेको छैन। It is never the late भन्छ। युवाहरू अगाडि आउनु पर्यो, पार्टीभित्र सङ्घर्ष गर्नु पर्यो। जुन यी खोके बुढाहरूले पार्टीलाई एकलौटी गरेर आफ्ना छोरी बुहारीको लागि चाहिँ वीरता बनाए, युवा कोही छौ भने उठ्ने बेला यही हो, रोएर हुँदैन।
हजुर। हजुर।
रामकुमारी झाँक्री अस्ति हो कहाँ हो त्यहाँ गुवा गुवा रोइन अरे भन्ने मैले सुने। तिमीले रोएर समस्याको समाधान हुँदैन, तिमीले त लड्नुपर्छ।
हजुर।
मेरो चाहिँ युवाहरूलाई भन्नु यो छ, विद्यार्थी युनियनको निर्वाचन लिडरसिप उत्पादन गर्ने लेबोरेटरी हो नि विद्यार्थी। 15 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छ, तुरन्त निर्वाचन गर।
हजुर।
त यो मैले युवाहरूलाई भन्नु छ। आम जनतालाई चाहिँ मेरो भनाइ के छ भने सहकार्य गरौँ, देशको लागि अलिकति जागरुक हौँ, गलत नेतृत्वलाई चाहिँ धक्का नदिने हो भने तिम्रो देश अब रहला जस्तो मलाई लाग्दैन।
हजुर।
सतर्क हुने बेला हो यो।
हजुर।
मैले भन्ने कुरा यति हो।
एक अमूल्य समयबाट हामीलाई केही समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद छ।
हस् त, आजको लागि भने सुरेन्द्र केसीसँगको यो रमाइलो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय पनि सकिसकेको छ। अर्को नयाँ एपिसोडमा नयाँ अतिथिसँगको केही तिता मिठा कुराकानीहरू लिएर म प्रस्तोता सीता गिरी उपस्थित हुने नै छु। तबसम्मको लागि हाम्रो क्यामेराम्यान डेभिड सहित म सीता गिरी बिदा चाहन्छु। नमस्कार।